विकास चौधरी, विकास चौधरी, विकास चौधरी निरन्तर यही भिडियो बनाइराखे र अहिले उनै विकास चौधरीलाई बिचरा भन्नुपर्ने अवस्था आयो। विकास चौधरीको बारेमा हर भिडियोमा मैले विकास चौधरी बाहिरिन्छन् नै र अर्थात् उनलाई भोट कम आउँछ नै भन्ने लागिरहँदा योपालि पनि उनलाई त्यस्तै भएको छ। उनी दुईचोटि बटम टूमा परिसके, तर मेलिनाको टिम फेरि आज पनि अर्को भोटिङ लाइनमा गइसकेको छ। कोच मेलिनामा रहेका विकास चौधरी योभन्दा पहिले पनि बटम टूमा परिसकेका हुन् र उनको टिमलाई अर्थात् मेलिनाको टिमलाई धेरै भोट आएकै कारण मेलिनाको टिम अन्तिमसम्म भोटिङ राउन्डमा परिराखेको छ र यसको घाटा सबै विकास चौधरीलाई नै हुनेवाला छ। उनी टिम मेलिनामा छन्। उनलाई भोट गर्ने दर्शकहरूले अर्थात् उनी प्रतिस्पर्धीमा भोट गर्ने दर्शकहरूले चाहिँ अहिले पछिल्लो चरणमा यति धेरै पैसा खर्च गरिराख्नु परेको छ कि चारवटै हप्ता विकास चौधरीको टिम अर्थात् मेलिना राईको टिम निरन्तर भोटमा गइराखेको छ। त्यसकारण पनि विकास चौधरीलाई धेरै घाटा भइराखेको छ र आजको एपिसोडबाट भने छर्लङ्ग हुनेछ कि अब दुईजना जो मेलिनाको प्रतिनिधित्व गर्दै अन्तिमसम्म को पुग्दैछन् भन्ने कुरा चाहिँ आजको भिडियो अर्थात् आजको एपिसोडबाट थाहा हुनेवाला छ। र हिजोको जस्तै भोट आयो भने विकास चौधरी पक्कै पनि बाहिरिनेवाला नै छन्। आज हिजो बटम टूमा परेका थिए र आज उनै विकास चौधरी अब बाहिरिन्छन् र रहन्छन् भन्ने विषयमा चाहिँ आज पर्खिनु पर्ने छैन, किनकि मेलिना राईको टिम मात्रै बाँकी रहेको छ, जसबाट दुई दुईजना आफ्ना प्रतिस्पर्धीहरूले टिमको प्रतिनिधित्व गर्दै अगाडि बढ्ने राउन्ड आज मात्रै हो। त्यसैले विकास चौधरी बाहिरिन्छन् या रहन्छन् भन्ने कुरा चाहिँ आजको अन्तिम एपिसोड अन्तिमसम्म अर्थात् आजको एपिसोडको अन्तिमसम्म हेऱ्यौँ भने सबै कुरा थाहा हुने नै छ भन्दै अहिलेसम्म विकास चौधरी यदि बचे भने धेरै दर्शकहरूले भोट गरेर उनलाई जिताउनु पर्नेछ, जहाँ मेलिना राईले मेरो टिमको एकदमै बलियो प्रतिस्पर्धी र उनलाई चाहिँ यो स्टेजको खाँचो परेको भनेर ल्याइएका व्यक्ति हुन् विकास चौधरी। त्यस हिसाबले पनि हामीले निरन्तर विकास चौधरीलाई सबैलाई भोट गर्न अपिल गर्दै आजको विषयवस्तु चाहिँ विकास चौधरीसँगै सम्बन्धित रहेको र उनको भोटको बारेमा चाहिँ धेरै दर्शकहरूले अझै पनि भोट गरिराख्नुपर्ने भएको कारण हामीले तपाईँहरूलाई यो जानकारी गराएका छौँ। र भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा छोड्नु होला है त।